हेलो, नमस्कार यहाँहरू सम्पूर्णमा। आज हामी कहाँ जाँदैछौँ हजुरहरूलाई एकछिनपछि भन्नेछौँ। अब हाम्रो यहाँ बाटोको अवस्था अनि हामी हाम्रो गाडीको अवस्था देखाउन गइरहेछौँ हजुरहरूलाई। यो चाहिँ हामी आएको गाडी बोलेरो। यसपछि हामी आएको गाडीमा चाहिँ टायर पङ्चर भएको अवस्था छ है। यति बेला चाहिँ टायर पङ्चर भएको छ। पानी पर्ला पर्ला जस्तो छ मौसम। यहाँबाट देखिने भ्यू चाहिँ एकदम मजाको छ। डाँडा काँडा एकदम मजाले देख्न सकिन्छ। ल, यतातिर चाहिँ टायर पङ्चर भयो अब हाम्रो। यति बेला चाहिँ हाम्रो गाडी पङ्चर भएर हामी चाहिँ अब पानी पर्यो, हामी गाडीभित्र बसेर पानी परेको हेरिरहेका छौँ। वनको बिचमा छौँ, पानी मजाले परिरहेको छ, एकदम ठुल्ठुलो थोप्ला। मेरो साथी चाहिँ रुखको फेदमुनि गएर बसिरहनु भएको छ है यहाँ। पानी थोरै पर्छ भनेर है। यहाँ चाहिँ बनाउने क्रम जारी छ, टायर बनाउने क्रम। हामी चाहिँ पानी परेर यहाँ यो चाहिँ यहाँबाट देखिएको भ्यू, हाम्रो गाडी बिग्रिएको ठाउँबाट देखिएको भ्यू। एकदमै मजाको डाँडा काँडा छ है यहाँ चाहिँ। एकदम धेरै अग्लो पहाड छ। त्यसपछि उतापट्टि चाहिँ गाडी बनाइरहनु भएको छ। हामी चाहिँ यहाँ शीतलमा बस्नलाई रुखमुनि, छहारीमा रुखमुनि पानी अलिक थोरै पर्छ भनेर हामी चाहिँ रुखमा छौँ। अझै यता चाहिँ फुलहरू फुलेको छ कस्तो मजाले। त्यसपछि पहाड चाहिँ यहाँ अझै अग्लो रहेछ, अझै अग्लो पहाड छ यो। फाइनल्ली हाम्रो गाडी चाहिँ अब रेडी भयो। अहिले चाहिँ हामी घलेगाउँमा छौँ, एसियाको नमुना स्मार्ट भिलेज घलेगाउँ। यहाँ माथि चाहिँ हामीले भ्यू टावर देख्न सक्छौँ, भ्यू टावर। त्यसपछि यहाँको भ्यू। यहाँ स्मार्ट भिलेज घलेगाउँ भ्रमण गर्नुभएकोमा धन्यवाद। यो चाहिँ त्यो पात कस्तो राम्रो रहेछ।
सबैको घरमा राति।
बज्यो। ठिकै ठाउँ।
फाइनल्ली यसरी हाम्रो भुजुङ आइपुगेको छ। लमजुङको कोलासोथार गाउँपालिका अन्तर्गत भुजुङ। हेलो सिस्टर, कस्तो लाग्यो तपाईँलाई? पिङ्केले जस्तो लागिरहेको छ, पिङ्केले जस्तै भयो होइन? भुजुङको अहिले हामी आइपुग्दाको मौसम कस्तो क्लियर छ, एकदम रमाइलो छ। यतातिर सामान ओसार पसार गर्न टुइन्छ।
ओइ, कति राम्रो देखेको हामी।
हामी राम्रै छौँ।
हामी भुजुङ गाउँ आइसकेका छौँ।
हामी भुजुङ गाउँमा आइसकेका छौँ। अब हामी तपाईँहरूलाई गाउँ देखाउन गइरहेका छौँ, हेर्दै गर्नुहोला।
Let's go.
अब म हामी बस्ने घरमा लैजाँदैछु। फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। अहिले चाहिँ म भुजुङबाट बोल्दैछु। हजुरहरूले देखिरहनु भएको छ भुजुङ गाउँ, लमजुङको कोलासोथार गाउँपालिका अन्तर्गत रहेको। एकदम रमाइलो छ यहाँ आएर रियलमा हेर्दाखेरि। तपाईँहरू पनि घुम्न आउनुहोला। यहाँबाट पुरै गाउँ आएको छैन, अब अर्को पाटो चाहिँ अर्को पाटोमा देखाउँछु म है। यो चाहिँ माथि छानामा धुलो झार्छ भनेर कस्तो मजाले मान्द्रो हाल्नु भएको रहेछ क्या, मान्द्रो।